कर्मचारी मन्त्रीले भाषण गरेको रहेछ। तर आज दिन मैले मेरो कुरा भन्छु, प्रतिनिधि सभा प्रमुखले चाहिँ चाहेको एकजना निजी सचिव उपसचिव के अरे सडकमा पठाइदियो नि त भन्दाखेरि आज 3 महिना भइसक्यो, आज दिनसम्म पठाउन सक्दैन रहेछ। कि त हामीलाई भनिदिनु पऱ्यो तिमीहरूले राख्न सक्छौ भनेर। सरकार कर्मचारी उसँग हुने, हामीलाई नपठाउने। मैले के भन्छु भने तिमीहरूले पठाउँदैन भने अब हामीसँग लोकसेवा गठन गर्छौँ, हामी लोकसेवाबाट हामीलाई चाहिने कर्मचारी हामी आफै राख्छौँ, तिमीहरू कर्मचारी कहाँ पठाउने पठाऊ, त्यो भन्ने ठाउँमा हामी पुग्न लागिसक्यौँ कि।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशसभाको औपचारिक बैठकमा दिएको अभिव्यक्ति हो यो। उपसचिवसम्मको व्यवस्था नभएको प्रदेशले विकास र समृद्धिको गतिलाई कसरी अगाडि बढाउन सक्ला? यो गण्डकी प्रदेशको मात्र होइन, सातवटै प्रदेशको समस्या उस्तै छ। न प्रदेशले संविधानमा व्यवस्था भएअनुसार प्रहरी वा कर्मचारी भर्ना गर्न सकेको छ, न त केन्द्रले नै सघाउँछ। त्यति मात्र होइन, कर सम्बन्धी क्षेत्राधिकार पनि प्रष्ट नहुँदा समस्या भइरहेको प्रदेश सरकारको गुनासो छ।
निजामती कर्मचारीको क्षेत्रमा चाहिँ जुन मात्रामा हामीले जनशक्ति हामीलाई हुनुपर्थ्यो, खास गरी स्थानीय तहमा 50% पनि जनशक्ति छैन, हाराहारी 50 होला, हाम्रोमा 25% मात्रै हाराहारी जनशक्ति छ। त्यो व्यवस्थापन चाहिँ सङ्घीय सरकारले गर्ने संवैधानिक कानुनी व्यवस्था हो, त्यो सकिरहेको छैन। अब एक महिना, 2 महिना, 3 महिना यस्ता कुरा त हुन्छन् नयाँ नयाँ कार्यान्वयनमा, तर अलि लामो समय भयो, यसले हाम्रो कार्य सम्पादनमा चाहिँ अलिकति केही समस्या भइरहेको छ।
तर प्रधानमन्त्री ओली राजधानी काठमाडौँ मात्र होइन, प्रदेशसभाकै बैठकमा उपस्थित भएर विकास र समृद्धिको आरम्भ भएको दावी गरिरहेका छन्। हरेक सार्वजनिक मञ्चमा प्रधानमन्त्रीले रेल र पानी जहाजदेखि अन्य महत्त्वाकांक्षी आश्वासन दिइरहने गरे पनि सकारात्मक सुरुवातसम्म नहुँदा सरकारप्रतिको विश्वास कमजोर बन्दैछ।
एक वर्षभित्र सर्वे पुरा हुन्छ र सर्वे पुरा भइसकेपछि 4 वर्षभित्र तयार हुन्छ र 5 वर्षभित्र तपाईहरूको यही सभासदको कार्यकाल, यसै कार्यकालमा वीरगञ्ज काठमाडौँ रेल चल्छ। यसको अन्तिम अघि मेरो टार्गेट हो कि रेल चढेर हिँड्न पाइन्छ। र केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, काठमाडौँभित्र 3 वर्षभित्र मेट्रो रेल चलाउने विकासका धेरै हामी कामहरू गर्छौँ।
प्रधानमन्त्री ओली र प्रदेशमा उनकै पार्टीबाट निर्वाचित मुख्यमन्त्री तथा मन्त्रीहरूको समेत लय र बोली मिलिरहेको छैन। केन्द्र र प्रदेश सरकारबीच समन्वय त मिलिरहेको छैन नै, संविधान अनुसार अधिकार हस्तान्तरणमा समेत समस्या देखिएको छ। केन्द्र र प्रदेशबीच दूरी बढ्दै गर्दा यसको परिणाम पक्कै पनि सुखद हुन सक्दैन।
प्रदेश बनाउनुभन्दा अगाडि प्रदेशले सोर्सेसहरू कसरी बटुल्छ, प्रदेश आउँदाखेरि अहिले बटुलिरहेका भन्दा बढी रिसोर्सेसहरू कसरी मोबिलाइज हुन सक्छन्, हुन सक्ने सम्भावना कतिको छ, त्यहाँ चाहिँ नि एक्सपर्ट्सहरू कसरी कहाँबाट जुटाउँछन्, अनि त्यो पार्टीको कन्फ्लिक्ट हुन सक्छ कि सक्दैन, ती जम्मै स्टडी गरेर त्यो क्लियर हुनुपर्छ। कसले गर्यो स्टडी खोइ?
सङ्घीय व्यवस्था कार्यान्वयन हुँदै गर्दा विकास र समृद्धिले फड्को मार्ने र अधिकार सम्पन्न हुने आम बुझाइ थियो। केन्द्र सरकार बाहेक प्रदेश र स्थानीय सरकारले विकासलाई गति दिने भने पनि अधिकार र कार्यक्षेत्रमै विवाद हुनु गम्भीर विषय भएको राजनीतिक विश्लेषकको मत छ।
कसले के काम गर्ने, जस्तो सङ्घले के गर्ने, प्रदेशले के गर्ने र तपाईँको चाहिँ गाउँपालिकाहरूले के गर्ने भन्ने कुरा चाहिँ अलिक अन्तर जस्तो देखियो। त्यसको बारेमा तपाईँको चाहिँ मतलब जुन सोच हुनुपर्थ्यो वा एकीकृत सोच बनाउनु पर्थ्यो र कामको जुन विभाजन गर्नु पर्थ्यो त्यो विभाजनको कुरा चाहिँ कमजोर हुन पुग्यो।
सङ्घीय सरकारदेखि प्रदेश सरकारमा एउटै पार्टीको दुई तिहाई बहुमत भएको इतिहासकै शक्तिशाली सरकारको सोच र कामलाई कसैले रोक्न सक्दैन। तर सङ्घीयताको मर्मअनुसार केन्द्रीय सरकार नीति नियम र अधिकार अझै प्रदेश र स्थानीय तहलाई दिन सकेको छैन। 6 महिना बितिसक्दा समेत यो भएन र त्यो भएन भनेर विवाद झिकिरहने हो भने विकासले कहिले गति लिएला? असफल हुने कुनै छुट नभएको सरकारको यो गतिले मुलुकको विकास र समृद्धिको बाटोमा कहिले अघि बढ्ला? सरकारप्रति आम नागरिकको सबैभन्दा ठूलो प्रश्न यही हो। जिल्ला सहकर्मीहरूको साथमा क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ विष्णु खड्का, काठमाडौँ।